2018मा एउटा सप्लिमेन्ट्री रेसिप्रोकल एक्ट गरेको थियो, आँट गरेर। तर सम्माननीय पीएस गोले सरले के भन्नुभयो, भाइ तपाईँ रेसिप्रोकल एक्टमा गएर साइन गर्नुपर्छ, तपाईँले सिक्किमे चालकको हितमा तपाईँले काम गर्नुपर्छ भनेर उहाँले पठाउनु भयो। अनि रेसिप्रोकल एक्ट हामीले छिनायौँ, हामीले गरेर देखायौँ। कसरी गरेर देखायौँ भने नेताको आँटले गर्दाखेरि हामीले गरेर देखायौँ। यहीँबाट स्पष्ट बुझ्छ कसले चालकहरूलाई माया गर्छ भनेर। तपाईँलाई थाहा छ त, जहिले पनि तपाईँहरू आउनुहुन्थ्यो, सर हाम्रो गाडीहरू यो जोरथाङबाट आउने गाडीहरू मल्लीमा पक्रियो, हाम्रो टाटाहरू सिलगढी गएको टाटाहरू डिस्ट्रिक्ट जलपाइगुडीमा जाँदा पक्रियो। तर अब त्यो सबै कुराहरू हटायो, सबै ठाउँ जान पाउँछ। तर हामीले एउटा यस्तो खालको एग्रिमेन्ट गरेको छौँ, सिक्किमको जति पनि फर्बिडेड एरिया, रेस्ट्रिक्टेड एरिया अनि टुरिस्ट भ्यू पोइन्टहरू सिक्किमकै चालक दाजुभाइहरूले मात्रै घुमाउन पाउँछ भनेर हामी भन्छौँ। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, the one and only PS Golay sir जस्तो नेता पाउनु सिक्किममा साह्रो छ। अस्ति ज्याकब सरले भन्नुहुन्थ्यो, बडो मजाको कुरा गर्नुभयो ज्याकब सरले, सुन्नुहोस् है यो कुरा। म त फेरि जे बोल्छु सत्य बोल्छु है, मलाई ढाँट्न आउँदैन, अनि जे बोल्छु त्यो पुग्छ है। मैले 47 दिनमा सकिन्छ भनेको थियो, 60 दिनमा, तर 47 दिनमा सक्यो। म आज फेरि एउटा कुरा भन्न चाहन्छु, जुन ज्याकब सरले अस्ति याङयाङको भाषणमा दोहोऱ्याउनु भयो, काजी साहबले यो 10 वर्षको खेला छ है, 10 वर्ष खालि सुन्नुहोस् है राम्रोसँगले। काजी साहबले 5 वर्ष गर्नुभयो, त्यस पछाडि 10 वर्ष थपिएर एमबी भण्डारी साहबले चलाउनु भयो सिक्किमको बागडोर। अनि 15 वर्ष पछाडि फेरि 10 वर्ष थपिँदाखेरि 25 वर्ष चलाउनु भयो पवन चामलिङज्यूले। अब यहाँबाट ठोकुवा गर्न चाहन्छु, त्यो 25 वर्षमा 10 हप्ता 35 वर्ष एसकेएम सरकार चल्छ। अनि आज म सम्पूर्ण चालकको तर्फबाट, किनभने चालकसँग जोडिएको व्यक्ति म हो, म यही सरलाई वचन दिन चाहन्छु, आउने 2024मा सम्पूर्ण चालकले टेबल लेनमा ड्याङ्की ड्याङ, यो कसैले रोक्दा रोकिँदैन। म लामो समय लिँदिनँ। अनि विशेष गरी हाम्रो चालक मोर्चा दाजुभाइहरूको सानो माग छ, मैले राख्नै पर्छ चालकको हितमा। अनि फेरि सर 10 अगस्त उन्मुक्ति दिवस पनि आउँदैछ, योभन्दा ठुलो जनसैलाब तपाईँहरूको अगाडि छ, हामी देखाएर ल्याउनेछौँ उन्मुक्ति दिवसको दिन पनि, किनभने चालक दाजुभाइहरू तातिएको छ। जस्तो प्रकारले आज 6 जिल्लामा गाडी नपाएर बिजोग छ भने त्यस्तै प्रकारले 10 अगस्तमा पनि हुनेछ। यो हाम्रो वचन हो तपाईँहरूलाई।